नेपाल टेलिभिजनका लागि मिडिया हबद्वारा प्रस्तुत।
भत्ता भुङ्ग घरको लथालिङ्ग चाल भो, जहाँ हेर जता हेर भाँड भैलो हाल भो, जसको शक्ति उसको भक्ति मिल्दैन नि ठ्याम्मै, लुछा चुडी तान तान के हो यस्तो आम्मै। शिक्षा अर्थ राजनीति प्रशासनमा खेल भो, यता यस्तै उता उस्तै सबैतिर झेल भो, चोक्टा खाए लुची लुची अब बाँकी झोल, सबैजना वाक्क दिक्क भयो भद्रगोल। डामाडोल भद्रगोल भद्रगोल, डामाडोल भद्रगोल भद्रगोल, भद्रगोल भद्रगोल भद्रगोल, भद्रगोल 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 भद्रगोल।
2070 साल कार्तिक 8 गतेबाट सुरु भएको हास्य टेलिसिरियल भद्रगोलको यात्रा अहिले 200 भागमा आइपुगेको छ। यो यात्रालाई सफलतापूर्वक यहाँसम्म पुर्याउन साथ र सहयोग गर्नुहुने आदरणीय दर्शक, नेपाल टेलिभिजन, विज्ञापनदाता, विज्ञापन एजेन्सी तथा मुड्खो भन्ज्याङवासी र हाम्रा तमाम शुभेच्छुकहरूमा कृतज्ञ छौँ। खुपीका बा अर्थात् कमलमणि नेपाल।
ए है ए है, लु नेपाल टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्णलाई नमस्कार। के त भन्दाखेरि आखिरमा हो नि त, म कलाकार कमलमणि नेपाल। भद्रगोलले आज 200 भाग मनाउँदैछ। यो 200 भाग पुग्नका लागि दर्शकहरूको माया सद्भाव सधैँ रह्यो र हामी सधैँ पनि यही चाहन्छौँ कि यहाँहरूको माया सद्भाव सधैँ रहिरहोस्। यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद।
भद्रगोल 200 भागमा प्रवेश गरेको उपलक्ष्यमा तपाईहरूलाई सधैँ हँसाइराख्ने पाँडे उर्फ अर्जुन घिमिरे के भन्नुहुन्छ त, हेरौँ।
आज हाम्रो भद्रगोल टेली श्रृङ्खलाको गौरवमय 200औँ श्रृङ्खला पुरा भएको दिन हो र देश विदेशमा रहनुहुने तपाईँ सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले हाम्रो टेली श्रृङ्खलालाई हेरेर मन पराइदिएर आजको 200औँ श्रृङ्खलासम्म हामी चढ्न सफल भएका हौँ र यसै गरी हामीलाई भोलिका दिनमा पनि राम्रो नराम्रो के गर्दा उचित हुन्छ, के गर्दा अनुचित हुन्छ, कसरी अझै राम्रो कार्यक्रम उत्पादन गर्न सकिन्छ भन्ने विषयमा सल्लाह सुझाव निरन्तर गरिदिइरहनुहोला। हामी तपाईँहरूकै सल्लाह सुझाव अनुसार कार्यक्रम उत्पादन गर्नेछौँ।
पक्कै पनि त्यसै गरी आज जिग्री पाँडे र भद्रगोल टिम यो स्थानमा आइसक्नका लागि हामीलाई प्रत्यक्ष अप्रत्यक्ष रूपबाट हाम्रो सङ्घर्षका दिनमा र आजको दिनमा पनि हामीलाई साथ सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरू, मिडियाकर्मी साथीहरू, शुभेच्छुकहरू, त्यसै गरी मिडिया प्रणाली, नेपाल टेलिभिजन परिवार, विज्ञापनदाता, विज्ञापन एजेन्सी सबैजनाप्रति हामी धन्यवाद तथा कृतज्ञता व्यक्त गर्न चाहन्छौँ। सबैजनाप्रति सम्मान पनि व्यक्त गर्न चाहन्छौँ। अघि नै अर्जुनजीले भने जस्तै आगामी दिनमा योभन्दा राम्रो भद्रगोल, अझ परिष्कृत भद्रगोल, देश र समाजप्रति पनि जिम्मेवार वहन गरेर कलाकारिता सँगसँगै सामाजिक काममा पनि हामी कसरी अगाडि बढ्दा हुन्छ अथवा हामीले गरिरहेको कामहरूलाई कसरी अगाडि बढाउँदा हुन्छ भन्ने विषयमा पनि यहाँहरूले हामीलाई गाइडलाइन गरिदिनु भयो भने अझ सजिलो हुन्छ। यो मायाको लागि सबैजना सबैहरूप्रति सम्मान व्यक्त गर्न चाहन्छौँ र यो 200 भाग यहाँहरूप्रति नै हामी समर्पित पनि गर्न चाहन्छौँ।
नमस्कार, म कलाकर्मी दीपक आचार्य। आज भद्रगोल टेली श्रृङ्खलाले 200औँ भाग पुरा गरेको छ र यो सबै दर्शकहरूको मायाले गर्दाखेरि चाहिँ भद्रगोल यो स्थानमा आउन सफल भएको छ। एकदमै दर्शकहरू माझमा लोकप्रिय बन्न सफल भएको छ र पछिल्लो समय आएर भद्रगोल टिमसँग आफू पनि जोडिन पाएकोमा आफूलाई एकदमै मैले गौरवान्वित महसुस गरेको छु। तपाईँहरूले यसरी नै निरन्तर माया गरिदिइरहनुहोला। 200 मात्र नभएर 500, 1000 भागसम्म हामी तपाईँहरूको मन जित्दै जान सफल हौँ। यो शुभकामना तपाईँहरूले हामीलाई दिनुहोला। तपाईँहरू सबैलाई हृदयदेखि नै नमन भन्न चाहन्छु। धन्यवाद।
सही कुरो बोरोहरू, सही कुरो। नमस्कार, म हास्य कलाकार सागर लम्साल बले। आज भद्रगोलले 200औँ भाग पुरा गरेको छ। यो 200औँ भागसम्म आइपुग्दा तपाईँहरूले जति माया दिनुभएको छ, भोलिका दिनमा पनि तपाईँहरूको यसै गरी मायाको अपेक्षा राख्दछौँ। धन्यवाद।
नमस्कार, म हास्य कलाकार हरि निरौला कक्रोच। आज भद्रगोलले 200 भाग पुरा गरेको छ। भद्रगोलको भाग 1 देखि आज 200 भागसम्म आइपुग्दाखेरि यस अवधिमा हामीलाई साथ सहयोग र सल्लाह सुझाव दिनुहुने हाम्रा तमाम तमाम दर्शकवृन्दहरूमा म र भद्रगोलको तर्फबाट नमन गर्न चाहन्छु। हाम्रा तमाम दर्शकवृन्दहरूसँग कृतज्ञ हुँदै भद्रगोल टिमसँग विशेष आभारी छु। भद्रगोलको इन्टायर टिम, कलाकार, डाइरेक्टर, लेखक, त्यसै गरी भद्रगोलका प्राविधिक मित्रहरू, त्यसै गरी भद्रगोल सुटिङ हुने ठाउँ मुर्खु भन्ज्याङका सम्पूर्ण स्थानीयवासीहरू, तपाईँहरू सम्पूर्णको साथ र सहयोगले अहिले भद्रगोल यो स्थानमा आइपुगेको छ। आगामी दिनहरूमा तपाईँहरूको यो साथ, सहयोग, सल्लाह, सुझाव निरन्तर हामीले पाइराखौँ र अन्त्यमा भद्रगोल इन्टायर टिमलाई बधाई तथा तपाईँहरू सम्पूर्ण दर्शकवृन्दहरूमा यो माया, हौसला र साथको लागि विशेष गरी आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।
हेलो नमस्ते, म कलाकार रक्षा श्रेष्ठ फ्रम भद्रगोल। आज चाहिँ हाम्रो भद्रगोल टेलिश्रृङ्खला 200 एपिसोड पुरा भएकोमा हाम्रो सम्पूर्ण टिम मेम्बरलाई धन्यवाद दिन चाहन्छु। आज हामीहरू यहाँ छौँ सो तपाईँहरूले गर्दा नै हो, तपाईँहरूलाई हृदयबाट नै धन्यवाद दिन चाहन्छौँ। यसरी नै हामीहरूलाई सधैँ माया गरिदिनु होला। Thank you.
नमस्कार, म गोविन्द कोइराला जयन्ती। आज दर्शकहरूको माया र सद्भावको कारण भद्रगोलले 200 भाग पुरा गरेको छ। आगामी दिनमा पनि यस्तै माया र सद्भावको अपेक्षा गर्दछौँ। धन्यवाद।
ए हो, ठिकै छ। नमस्कार, म कलाकार मधुसूदन पाठक। भद्रगोलमा सितेबाको रोलमा तपाईँहरूले मलाई पाउनु भएको छ। आज भद्रगोल टेलिश्रृङ्खलाले गौरवमय 200 भाग पुरा गरेको छ। यसै उपलक्ष्यमा सम्पूर्ण देश विदेशमा रहनुभएका दर्शक, शुभचिन्तक, महानुभावहरूप्रति आभार व्यक्त गर्दै धन्यवाद दिँदै आगामी दिनमा पनि यहाँहरूको यस्तै माया, सल्लाह, सुझावको अपेक्षा राख्न चाहन्छौँ।
नमस्कार, म कलाकार अशोक धिताल। चर्चित हास्य टेलिश्रृङ्खला भद्रगोलले आज 200 भाग पुरा गरेको छ। यो 200 भागसम्म आइपुग्नको लागि थुप्रै सङ्घर्षहरू हामीले गरेका छौँ। सङ्घर्ष गर्ने हाम्रो टिम, विज्ञापनदाता, आदरणीय दर्शक महानुभावहरू सबैलाई हार्दिक नमन व्यक्त गर्न चाहन्छु र मैले गरिरहेको क्यारेक्टर बाउन्डनलाई रुचाइदिनु भएको छ। आगामी दिनमा पनि यस्तै माया अनि ममताको अपेक्षा गर्छु। सबैजनालाई धन्यवाद छ, सबैजनालाई नमन व्यक्त गर्न चाहन्छु।
नमस्ते, म कलाकार रश्मि पाण्डे यानि कि माकुरी। आज हाम्रो भद्रगोल 200 भाग पुरा हुन गएको छ। यहाँहरूको माया र साथको कारणले गर्दाखेरि अझै पनि यहाँहरूको माया र साथको अपेक्षा गर्दछु। धन्यवाद।
नमस्कार, म कलाकार सीतादेवी तिमल्सिना अर्थात् भद्रगोलको चन्द्रमुखी। भद्रगोलले आज 200 भाग पुरा गरेको छ। भद्रगोलको परिवारसँग म पनि जोडिन पाएकोमा म धेरै आभारी र भाग्यमानी ठान्दछु। यस टेलिसिरियल भद्रगोलका निर्देशक, कलाकार र प्राविधिक मित्र सबैप्रति आभार व्यक्त गर्न चाहन्छु। यसै गरी तपाईँहरूको माया सयौँ हजारौँ भागसम्म पाइरहौँ र तपाईँहरूको मायाकै कारणले आज 200 भागसम्म मनाउन हामी सफल भएका छौँ। हस्, नमस्कार।
नमस्कार, म कलाकार अनु बुढाथोकी। आज भद्रगोलले 200 भाग पुरा गरेको छ र दर्शकवृन्दहरूलाई धन्यवाद र भद्रगोल टिमलाई बधाई छ। यस्तै आगामी दिनहरूमा पनि यस्तै माया गरिदिनु होला भन्ने अपेक्षा राख्दैछु। धन्यवाद।
नमस्कार, म कलाकार अनुमति नेपाली। अहिले चाहिँ हास्य टेलिश्रृङ्खला भद्रगोलले चाहिँ आफ्नो 200 भाग पुरा गरेको छ। त्यसमा चाहिँ मैले पनि भद्रगोलमा जोडिएर चाहिँ आफ्नो अभिनय प्रस्तुत गर्ने मौका मलाई चाहिँ भद्रगोल टिमका सम्पूर्ण दाईहरू दीपक आचार्य, अर्जुन घिमिरे र हाम्रो चाहिँ जिग्री दाईले पनि सम्पूर्ण दाईहरूलाई चाहिँ एकदम प्रति म एकदम आभारी छु। र आज मैले भद्रगोलमा काम गरेर यसरी 200 भागको उपलक्ष्यमा चाहिँ यसरी शुभकामना दिन पाउँदा म आफूले आफूलाई एकदम भाग्यमानी ठानेकी छु र सम्पूर्ण दर्शकहरूले पनि यति धेरै माया गरिदिनु भएको छ। भविष्यमा पनि यसरी नै माया गरिदिनु होला र 200 भाग मात्रै नभएर हामी चाहिँ अझै हजारौँ हजारौँ भागसम्म चाहिँ अगाडि बढ्न सकौँ र हजुरहरूलाई यसरी नै मनोरञ्जन आदान प्रदान गर्न सकौँ। धन्यवाद।
नमस्कार, म कलाकार पुरुषोत्तम आचार्य भद्रगोल टेलिफिल्ममा प्रहरी इन्सपेक्टरको भूमिका निर्वाह गर्दछु। भद्रगोल टेलिफिल्म आज 200 भाग पुरा भएको उपलक्ष्यमा सम्पूर्ण दर्शकहरूमा शुभकामना व्यक्त गर्दछु।
हजुरलाई मै थपौँ?
थपौँ थपौँ। ए मै खाने त बस्या हो नि म, होइन?
एकछिन है।
नमस्ते, म भद्रगोलको सम्पादक रबिन भट्ट। आज तपाईँ दर्शकवृन्दको कारणले गर्दा भद्रगोलले 200 भाग मनाउन सफल भएको छ। विभिन्न आरोह अवरोह पार गरेर पनि भद्रगोलले 200 भाग मनाउन पाउँदा अत्यन्त खुसी लागेको छ। यसै गरी हामीलाई सधैँभरि माया गरिराख्नुहोला। यसमा हामीले सकेसम्मको मेहनत गर्नेछौँ।
नमस्कार, म राजेन्द्र मानन्धर, यस भद्रगोल टेलिश्रृङ्खलाको एडिटर। आज यस भद्रगोल टेलिश्रृङ्खलाले 200 भाग पुरा गरेको छ। यो सुखद उपलक्ष्यमा तपाईँ सम्पूर्ण दर्शकवृन्दहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र भद्रगोल युनिटलाई धेरै धेरै बधाई दिन चाहन्छु र तपाईँहरूको माया, प्रेरणा र हौसला हामीलाई सधैँ पाइरह्यौँ भने हामी 200 भाग मात्र होइन, 500, 1000 हुँदै 2000 भागसम्म पनि हामी कन्टिन्यू गरि नै रहनेछौँ। तसर्थ हामीलाई सधैँ माया दिइरहनुहोला। धन्यवाद।
आपा पापा, भद्रगोल पनि 200 भाग पुग्यो नि। नमस्कार, हास्य टेलिश्रृङ्खला भद्रगोलको कलाकार तथा म व्यवस्थापक अर्जुन तिमल्सिना। आज भद्रगोल 200 भाग पुगेकोमा सम्पूर्ण दर्शकहरूलाई धन्यवाद र भद्रगोल टिमलाई बधाई छ।
नमस्कार, म गणेश अछामे। भद्रगोल टेलिश्रृङ्खला पार्ट 1 देखि नै म मेकअप आर्टिस्टको रूपमा काम गर्दै आएको छु। आज भद्रगोल टेलिश्रृङ्खलाले 200औँ भाग पुरा गरेको छ दर्शकहरूको अपार मायाका साथ। आगामी दिनमा पनि यस्तै माया र सद्भावको अपेक्षा गर्दछु। हस्त नमस्ते।
आज भद्रगोलको 200 भाग पुरा भएको दिन हो। आज चाहिँ एकदमै हामी खुसी छौँ, 200 भाग पुरा भएको छ हजुरहरूको कारणले गर्दाखेरि।
वर्षौंदेखिको राजनीतिक विसङ्गति र सामाजिक विकृतिभित्र रुमलेको हाम्रो देश नेपाल अनि अनगिन्ती दुःख र पीडाले थिचिएको हामी नेपालीहरूको जीवन। देशको विविध उतार चढावले हामी कहिल्यै खुलेर हाँस्न सकेनौँ। यसैबीच नेपालीहरूको उदास मुहारमा थोरै भए पनि मुस्कान छर्न जन्मिएको हास्य टेलिश्रृङ्खला हो भद्रगोल।
चर्चित हास्य टेलिश्रृङ्खला भद्रगोलले प्रसारणको 200 भाग सफलतापूर्वक सम्पन्न गरेकोमा खुसी लागेको छ। म यो सम्पूर्ण टिमलाई हार्दिक बधाई र शुभकामना भन्न चाहन्छु। कलाकारहरूको मेहनत र यसको व्यवस्थापन पक्षको अविरल कसरतले गर्दाखेरि यो कार्यक्रम यो रूपमा यसै गरी निरन्तरता पाइरहेको छ। खास गरी यो कार्यक्रम मार्फत सबैभन्दा राम्रो पक्ष भनेको सामाजिक अन्तर्क्रिया भएको छ। सामाजिक विसङ्गतिहरूलाई र सामाजिक विषयवस्तुहरूलाई राम्ररी उजागर गरेको छ। यसले भावी दिनमा अझ सान्दर्भिक बनेर अझ कलात्मक हिसाबमा प्रस्तुत गर्न सकोस्। सम्पूर्ण सफलताको निम्ति मेरो तर्फबाट र नेपाल टेलिभिजनको तर्फबाट धेरै धेरै शुभकामना।
नेपालको अत्यन्तै लोकप्रिय हास्य टेलिश्रृङ्खला भद्रगोल 200औँ भाग पुरा गरेको यो पुनित अवसरमा यसका सम्पूर्ण कलाकारहरू, प्राविधिकहरू, विज्ञापनदाताहरू, मिडिया एजेन्सी र यसलाई माया गर्नुहुने आम दर्शक महानुभावहरूमा नेपाल टेलिभिजनको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ।
आदरणीय दर्शक महानुभावहरू, तपाईहरूकै साथ र सहयोगको कारणले भद्रगोल आज 200 भाग पुरा गर्दैछ। यो 200 भाग पुरा गरेको खुसियालीमा अर्जुन कुमार लगायत सम्पूर्ण कलाकार साथीहरू, प्राविधिक साथीहरू धन्यवादको पात्र हुनुहुन्छ। उहाँहरू सबैलाई बधाई र शुभकामना व्यक्त गर्न चाहन्छु। र नेपाल टेलिभिजन जसले हामीलाई प्रसारण समय सहज रूपमा उपलब्ध गराउनुभयो र साथ र सहयोग दिनुभयो, उहाँहरूलाई पनि, नेपाल टेलिभिजन परिवारलाई पनि हार्दिक धन्यवाद र बधाई। र आदरणीय विज्ञापनदाता महानुभावहरू, जसले हामीलाई निरन्तर रूपमा सुरुवातदेखि अहिलेसम्म विज्ञापन दिएर साथ र सहयोग दिनुभएको छ, सबै विज्ञापनदाता महानुभावहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्छु। र विज्ञापन एजेन्सीका मेरा मित्रहरू जसले हामीलाई हाम्रा हरेक कार्यक्रमलाई, हाम्रा हरेक प्रोजेक्टहरूलाई सपोर्ट गरिरहनु भएको छ, उहाँहरू पनि धन्यवादको पात्र हुनुहुन्छ। र तपाईहरूकै उत्साह प्रेरणाको कारणले भद्रगोल लगायत थुप्रै सिरियलहरू हामीले तपाईहरूको माझ ल्याइरहेका छौँ। र यो भद्रगोललाई पनि आगामी दिनमा कलाकार साथीहरू सक्षम हुनुहुन्छ, क्रिएटिभ हुनुहुन्छ र नयाँ भिजनको साथ काम गरिरहनु भएको छ। उहाँहरूमा यो थप ऊर्जा आओस् र उहाँहरूको साथ र सहयोगले हामी भद्रगोललाई अझ सशक्त रूपमा, अझ परिमार्जित रूपमा, अझ तपाईहरूको मन मनमा बस्न सक्ने हिसाबले हामी निर्माण गर्ने जमर्को गर्नेछौँ र निरन्तर रूपमा यसरी साथ र सहयोग पाइरहौँ। तपाईहरू सबैलाई यो 200 भागको पावन अवसरमा धेरै धेरै धन्यवाद र शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
भद्रगोल 200 भाग पुरा गरेको उपलक्ष्यमा हामीलाई केही अग्रज कलाकारज्यूहरूले शुभकामना तथा शुभ आशीर्वाद दिनुभएको छ। हेरौँ उहाँहरूको शुभकामना सन्देश।
नमस्कार। भद्रगोल टेली चलचित्र 200 भाग पुग्यो रे, 200 श्रृङ्खला पुग्यो रे भनेको सुन्दा खुसी लाग्यो। हास्य टेली श्रृङ्खलाहरूले अहिले आएर अग्रता लिइरहेको छ। यो हाम्रो लागि खुसीको कुरा हो। हुँदा हुँदा चलचित्रमा सुद्धा हास्य चलचित्रहरूले अग्रता लिइरहेको छ अहिले। त्यसमा पनि भद्रगोल टेली चलचित्रले ट्रेन्डिङमा जतिखेर हेऱ्यो पनि पहिलो नम्बरमा आएको आएको एक नम्बरमा आएको देखेर दङ्ग परिरहेको छु। ओहो, कसरी मन तानेछ, दर्शकहरूको मन जितेछ जिग्री पाँडे भाइहरूले भनेर। जिग्री पाँडे भाइ भन्दाखेरि नामै कन्फ्युज भयो मलाई। धेरै खुसी लाग्यो, धेरै धेरै बधाई छ। अझ अब कतिसम्म इच्छा छ भनेर सोद्धा भाइहरूले चाहिँ 2000 श्रृङ्खला पुगेको आशीर्वाद पाऊँ भन्यो। 2000 श्रृङ्खला त म त एकदम माथिबाट हेर्नु पर्ला टेलिभिजन। जिग्री पाँडे खेल्ने भाइहरू नै बुढो बुढो 100 कति 90 वर्ष पुग्छ होला, 90-100 वर्ष। सत्यमोहन जोशीको उमेरसम्म बाँच्नुपर्छ सबैजना। सबै निरोगी हुन् सबै कलाकारहरू, प्राविधिकहरू स्वस्थ रहन् सबैजना। सबैको मन जित्न सकोस्, सबैको आशीर्वाद पाउन सकोस्। यसबाट कमाएको नाउँ, कला क्षेत्रबाट पाएको कमाएको नाउँ सामाजिक क्षेत्रमा युज गर्न सकिन्छ। हामीले पनि त्यो काम गऱ्यौँ, ध्रुव सुन्तले पनि त्यो काम गर्यो, अरू अरू कलाकार साथीहरूले पनि गरेका छन्, भाइहरूले पनि गर्दै जाने नै छ भन्ने लागेको छ। सबैलाई शुभकामना, सबैलाई बधाई। Thank you.
Bhadragol हास्य व्यङ्ग्य टेली श्रृङ्खलाले 200 भाग पुरा गरेको उपलक्ष्यमा म यो टिमका सम्पूर्ण प्राविधिक साथीहरू र यो टिमका कलाकारहरूलाई हृदयदेखि धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु। नेपाली हास्य व्यङ्ग्य चलचित्रमा भद्रगोलले एउटा इतिहास कायम गर्न सकेको छ। अहिले युट्युबमा चाहिँ ट्रेन्डिङमा चाहिँ यो नेपाली प्रोग्राममा 1 नम्बरमा यसले लिड गरिरहेको छ र यसबाटै थाहा हुन्छ कि यसको लोकप्रियता नेपाली समाजमा धेरै राम्रो छ। नेपालमा मात्रै होइन, नेपाली बस्ने देश विदेश संसारभरिका नेपालीले यसलाई मन पराउँछन् र यी ऊर्जावान कलाकारहरूको टोलीलाई म धेरै धेरै हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। र टेली चलचित्र हास्य व्यङ्ग्य चलचित्रहरूले, हास्य व्यङ्ग्य प्रस्तुतिहरूले समाजमा एउटा उदाहरणीय काम पनि गरिरहेका हुन्छन् र त्यो चाहिँ इन्जेक्सन दिएको जस्तो तुरुन्तै देखिँदैन। यो सूक्ष्म तरिकाले मान्छेमा चेतना जगाउने, मान्छेमा समाजसेवाको भावना विकास गर्ने र सामाजिक कुरीतिहरू, देशमा भइरहेको भ्रष्टाचारहरू र अपराधहरू, यी चिजलाई चाहिँ उजागर गरेर चाहिँ यो टेली चलचित्र हास्य प्रहसनहरूले चाहिँ समाजमा एउटा ऐनाको काम गरेर हुन्छन्। तपाईँहरू पनि एउटा समाजको ऐना हुनुहुन्छ र तपाईँहरूको उत्साह उमङ्ग अझ अगाडि बढ्दै जाओस् र यो टिमलाई अझ हजारौँ एपिसोड बनाउने म शुभकामना दिन चाहन्छु।
नमस्ते, जय दाल भात तरकारी। हाम्रो भद्रगोल टिमलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। 2 करोड 80-90 लाख दर्शकहरूको मन मस्तिष्कमा बस्न सफल, अहिलेको अत्यन्तै लोकप्रिय, अत्यन्तै दर्शकहरूको रुचाइको पहिलो नम्बरमा बस्न सफल सम्पूर्ण एज अ टिमलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। कलाकार, प्राविधिक, स्क्रिप्ट राइटर, डाइरेक्टर, अनि यसलाई बजारमा ल्याउने माध्यम मिडिया हब र यो के अरे यो अनलाइनमा आउने यो के अरे युट्युबमा आउने, त्यो कहाँबाट आउँछ त्यो चाहिँ मलाई थाहा छैन। युट्युबमा आउने युट्युबरलाई र यो के अरे यो भद्रगोललाई सर्वाधिक मन पराइदिनु हुने अत्यन्त आदरणीय पूजनीय ढोग्ने दर्शकहरूलाई कोटी कोटी अरब अरब नमन र स्पेसल भद्रगोलको सम्पूर्ण टिमलाई I love you, thank you भाइ हो, अझ बढी योभन्दा सशक्त।
भद्रगोल हास्य व्यङ्ग्य टेलिचलचित्र 200 भाग पुरा भएको उपलक्ष्यमा म यसका लेखक, निर्माता, निर्देशक, प्राविधिक, सम्पूर्ण कलाकारहरू र यसका दर्शकहरूलाई बधाई दिन चाहन्छु। भनिन्छ हिरा काट्ने हिरैमा राखेर, त्यस्तै भद्रगोलले पनि देश र समाजको भद्रगोल अवस्थालाई भद्रगोलै तरिकाले काट्ने, कम गर्ने र मानिसलाई केही सकारात्मक सन्देश मनोरञ्जनको साथमा दिने प्रयास गरेको छ। यो प्रयास निरन्तर रहोस्, यसले अझै थुप्रै भागसम्म नेपाली जनताको हृदय जित्नुपर्दछ, मेरो शुभकामना छ। र म यही भन्न चाहन्छु, अहिले नेपाली जनतामा मात्र होइन, टेलिभिजनबाट मात्र होइन, संसारभरि नै युट्युब मार्फत ट्रेन्डिङको नम्बर 1 सधैँ कब्जा गरिरहेको छ। म यसका लागि पनि बधाई दिन चाहन्छु। र युट्युबको ट्रेन्डिङमा मात्रै होइन, अब नेपाली जनताको हृदय र मस्तिष्कको ट्रेन्डिङमा पनि रहन सफल हुनेछ यो। र युट्युबको ट्रेन्डिङ त आज छ भोलि छैन, तर जनताको हृदयमा को ट्रेन्डिङमा बसेको यो हास्य व्यङ्ग्य श्रृङ्खला कहिल्यै पनि उत्रिने छैन। म यसका लागि सबैलाई पुनः एकपटक शुभकामना दिन्छु। जय हास्य व्यङ्ग्य। नमस्ते।
नमस्कार, म हास्य कलाकार जितु नेपाल मुन्द्रे। लोकप्रिय टेलिश्रृङ्खला भद्रगोलले आज 200 भाग पुरा गरेको छ। म यस उपलक्ष्यमा यसका सम्पूर्ण लोकप्रिय कलाकारहरू पाँडे बुढा, जिग्री, बले, कक्रोच, काकु, रक्षा लगायत सम्पूर्ण कलाकार, प्राविधिक टोली, मिडिया हब र यसमा विज्ञापन प्रदान गर्नुहुने सम्पूर्ण विज्ञापनदाताहरूलाई धेरै धेरै बधाई दिन चाहन्छु र आगामी दिनमा भद्रगोल अझै राम्रो हुँदै जाओस्, लोकप्रिय हुँदै जाओस् र संसारभर रहनुभएका नेपालीहरूले जुन प्रकारले यो भद्रगोललाई हेरिरहनु भएको छ र उहाँहरूको एकैछिन भए पनि दुःख मेटाउने माध्यम बनेको छ, त्यसै गरी नै अझै लोकप्रिय बनेर संसारभर रहेका हामी नेपालीहरूलाई मनोरञ्जन दिँदै जाओस्। म फेरि पनि यो सम्पूर्ण टिमलाई धेरै धेरै बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु मेरो व्यक्तिगत तर्फबाट र मुन्द्रेको कमेडी क्लबको तर्फबाट, र हामी सबैलाई बधाई छ। यसै गरी भद्रगोलले 200 मात्र होइन, 500, 1000 हुँदै सयौँ भागहरू पुरा गर्दै जाओस्।
नमस्कार, म केदार प्रसाद घिमिरे, तपाईहरुकै माग्ने बुढो। छोटै समयमा लोकप्रिय बन्न सफल हास्य टेलिश्रृङ्खला भद्रगोलले 200 भाग पुरा गरेको उपलक्ष्यमा भद्रगोलका सम्पूर्ण परिवारलाई र मिडिया हब प्राली एकमुष्ट रूपमा सबैलाई हार्दिक बधाई भन्न चाहन्छु र आगामी एपिसोडको लागि शुभकामना पनि छ र युट्युबमा ट्रेन्डिङ कब्जा गर्ने क्रम जारी रहोस्, यही शुभकामना छ। धन्यवाद।
नमस्ते, म यमन श्रेष्ठ। भद्रगोल टेलिश्रृङ्खलाले 200 गोल पुरा गरेको उपलक्ष्यमा धेरै धेरै बधाई। यसरी 200 भागसम्म कन्टिन्युस गरेको गरे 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 गर्नु पनि एकदम सजिलो कुरो होइन, धेरै गाह्रो कुरो हो। उहाँहरू चाहिँ सबै हाम्रो जिग्री पाँडे, दीपक आचार्य अनि सम्पूर्ण सबै टिमले चाहिँ नि अब लागेर लागेको लागेको गरेर 200 भाग पुर्याउनु भएको छ, एकदम खुसी लागेको छ। यसरी नै धेरै धेरै भागहरू पनि आउँदै जाओस्, यसरी नै प्रगति गर्दै जानु, यत्तिकै रमाइलो रमाइलो प्रोग्रामहरू आउँदै जानु। तपाईँहरूको मैले भद्रगोल पनि हेरेको छु, धेरैचोटि हेरेको छु, एकदम रमाइलो लाग्छ। अस्ति टुटलवाला पनि साह्रै रमाइलो थियो, खुब एकदम इन्ट्रेस्टिङ छ। अनि त्यसपछि हाम्रो सीता दिदी पनि खेल्नु भएको छ खासखुसको, अनि त्यसपछि सन्देश लामिछाने बटारे कान्छो पनि खेलिरहेछन्, अनि उहाँहरूलाई देखेर चाहिँ खुब खुसी लाग्यो। ल, धेरै धेरै बधाई छ, किप it up.
नयाँ पुस्तालाई शुभकामना, भद्रगोललाई शुभकामना। मदन दाई, हरिदाईबाट व्यावसायिक रूपमा हास्य व्यङ्ग्यको यात्रा जसरी सुरु भयो त्यसलाई दीपक दाई, दिपा दिदी, जितु दाई, शिवहरि दाई, किरण दाई सँगसँगै धुर्मुस र माग्ने बुढा पछि भद्रगोल नयाँ पुस्ता जसरी अहिले आइरहेको छ, यसमा सबै इन्टायर टिमलाई शुभकामना र सबैभन्दा बढी चाहिँ यसको नेतृत्व गरिरहनु भएको जिग्री र पाँडेलाई शुभकामना र दीपकजी जसले यसलाई मजबुतिलो बनाउनका लागि मिहिनेत गरिरहनु भएको छ, छड, सिमेन्ट, गिट्टी, बालुवा, तपाईँ सबैलाई धेरै धेरै शुभकामना। आउने यात्रा पनि अझ राम्रो बनोस्। यो 200 एपिसोड होइन, मेरो विचारमा 600 को हाराहारीमा 600 माथि छ के तितो सत्य अहिलेसम्म, तितो सत्यभन्दा अझ अगाडि बढोस् र मदन दाई र हरदाईले जुन कोर्नुभएको, दीपक दाई, दिपादीले अघि बढ्नुभएको यो यात्रामा चाहिँ अझ राम्रोसँग अझ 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 6 लेनको, 7 लेनको, 8 लेनको जसरी यात्रा एकदम राम्रो रहोस्, सुरक्षित रहोस्, सधैँ ट्रेन्डिङ नम्बर 1 मा रहोस्। जय भद्रगोल।
बालकदेखि वृद्धासम्म अनि गाउँदेखि सहरसम्म सबै उमेर र सबै तबकाका मानिसहरूलाई कुनै टेलिसिरियलले समातेको छ भने त्यो भद्रगोलले समातेको छ। भद्रगोलले घर परिवारभित्र भएका कुरीति, समाजमा भएका विसङ्गति अनि राष्ट्र निर्माणमा खटिएका अगुवाहरूले गरेका गल्तीहरूलाई पनि भद्रगोल किसिमले देश चलायो भने पक्का पनि देश, समाज अथवा घर भद्रगोल हुनसक्छ है। त्यही भएर भद्र हुँदै सरल हुँदै गोल गर्ने एउटा लक्ष्य चाहिँ भद्रगोलले दिएको छ। र भद्रगोल अहिले जसरी 200 भागमा प्रवेश गरेको छ, सफलताको शिखरमा चढ्दै 200 भाग प्रवेश गरेको छ, तपाईँहरूको मेहनत, तपाईँहरूको जागर यसरी नै जान्छ भने 2000 भाग पुग्दा पनि भद्रगोल आज जस्तै एक नम्बरको सिरियल हुन्छ भन्ने कुरामा म विश्वस्त छु। म मात्र होइन, सम्पूर्ण नेपाली जसले तपाईँहरूको भद्रगोललाई माया गर्नुभएको छ उहाँहरू पनि विश्वस्त हुनुहुन्छ। म अझै शुभकामना दिन चाहन्छु कि भद्रगोल मार्फत हामीभित्र भएका नकारात्मक कुराहरूलाई हटाउनुपर्छ र सकारात्मक सोच अगाडि बढाउनुपर्छ, जसको कारण राष्ट्र अगाडि बढ्न सक्छ भन्ने तपाईँहरूको जुन सन्देश छ त्यो सन्देश सराहनीय छ। म शुभकामना दिन चाहन्छु तपाईँहरूको यो भद्रगोल अझै उचाइमा पुगोस्। धेरै धेरै शुभकामना।
नमस्कार, म गायक बाबु बोगटी। नेपालको नम्बर 1 हास्य टेलिसिरियल भद्रगोलले आफ्नो गौरवमय 200 भाग पुरा गरेकोमा सम्पूर्ण भद्रगोल टिमलाई म मेरो तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र आगामी दिनहरूमा यसरी नै राम्रा राम्रा भागहरू लिएर हजारौँ भाग पुरा गर्नुहोस् भन्दै तपाईहरूको सफलताको लागि शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
नमस्ते, मेरो नाम क्रिसल कडेल, नेपाल आइडलको कन्टेस्टेन्ट। हास्य टेली श्रृङ्खला भद्रगोलको 200 भाग पुग्न सफल भएको छ। यो मात्र हजुरहरूकै कारणले हो। म पनि भद्रगोललाई एकदमै रुचाउँछु। म भद्रगोलको इन्टायर टिमलाई नै शुभकामना अनि बधाई दिन चाहन्छु। Thank you.
आज हामी 200 भागसम्म आइपुग्दा दर्शकहरूको नजरमा कस्तो छ त भद्रगोल, एकैछिन यो हेरौँ।
एकदम राम्रो लाग्छ। समाजमा जे घटेको घटनाहरू छ त्यसकै बारेमा दिन्छ, एकदम हेर्ने पनि गर्छु, राम्रो पनि लाग्छ।
भद्रगोलका सम्पूर्ण टिमको ट्यालेन्ट र बौद्धिकताको सम्मान गर्छु म र सम्पूर्ण दृश्यहरू मलाई एकदमै रमणीय लाग्छ।
मलाई राम्रो लाग्छ, व्यङ्ग्य गर्छ नराम्रोको हैन, अनि त्यही राम्रो लाग्छ।
समाजमा भएका यथार्थ घटनाहरूलाई हास्य व्यङ्ग्यको रूपमा मनोरञ्जनात्मक तवरले साथै सन्देशमूलक जानकारी भद्रगोलले दिएको छ। यस्तै 200 भाग जस्तै भद्रगोलको हजारौँ एपिसोडहरू मनाउन पाइयोस्।
मलाई राम्रो लाग्छ, म नछुटाइकन म हेर्छु, अब पर्खेर भए पनि हेर्छु। अब 9 बजे दिन्छ, 9 बजे हेर्छु अनि राम्रो लाग्छ मलाई। एकदम हँसाउने, मनमा लागेको कुराहरू एकदम हँसाएर दिने, राम्रो लाग्छ मलाई।
मेरी आमैनी भद्रगोल 200 भाग पो। यस्तै सामाजिक कार्यहरू गर्दै हास्य व्यङ्ग्य मार्फत आम समाज सुधारको भावना अगाडि बढाउँदै जाओस्। भद्रगोल टिम 200 भाग मात्र होइन, हजारौँ हजार भाग पुरा गरोस्। सम्पूर्ण भद्रगोल टिमलाई शुभकामना छ है।
भद्रगोल एकदमै राम्रो, नेपालको सिरियलमा एकदम उत्कृष्ट सिरियलहरू जस्तो लाग्छ। एकदमै कमेडी तरिकाले नयाँ नयाँ कुराहरूलाई चाहिँ एड गरेर चाहिँ उनीहरूले प्रस्तुति दिनुहुन्छ। एकदमै राम्रो लाग्छ भद्रगोल।
200 भाग मात्रै होइन 1000 भाग पुगोस्, 200 भाग मात्रै होइन 1000 भाग पुगोस्। विकृतिको विरुद्धमा लाग्यो भद्रगोल। यस भद्रगोल टिमले आफ्नो 200 भाग पुरा गरेकोमा पर्दा पछाडि र पर्दा अगाडि खटिनुहुने सम्पूर्ण व्यक्तित्वहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
नेपालमा जुन प्रसारित भइरहेका सिरियलहरू छन् तिनीहरूमध्ये सबैभन्दा मनपर्ने चाहिँ भद्रगोलै हो। किनभने भद्रगोलमा जुन पात्रहरू छन् उहाँहरू चाहिँ एकदमै हँसाउने, राम्रो पात्रहरू, टिन एजको एकदमै राम्रो हुनुहुन्छ कि। त्यो म मात्रै होइन, मेरो घरमा अनि मेरो छरछिमेकमा पनि सबैले भद्रगोल हेर्नुहुन्छ। भद्रगोल चाहिँ एकदमै प्रख्यात नै छ भनौँ।
नमस्ते, म सुशील आचार्य, हाल मलेसियाबाट बोल्दैछु। भद्रगोल टिमलाई मेरो सानो सुझाव छ, कहिलेकाहीँ सिरियलमा एउटा कथावस्तुबाट सुरु हुन्छ र अन्त्य पनि त्यही वस्तुबाट हुन्छ। बीचबीचमा फरक फरक विषयवस्तु र फरक फरक कलाकारहरूलाई जोड्दा राम्रो होला कि भन्ने मेरो सुझाव छ।
सुधार्नुपर्ने कुराहरू भन्नाले अब यसले कस्तो हुनुपर्छ भने अब समाजलाई एउटा चित्रण गर्ने खालको, समाजमा घटिरहेका जो घटनाहरू हुन्छन् नि ती घटनाहरूलाई समेटेर चाहिँ भद्रगोलले त्यसरी अगाडि बढ्यो भने चाहिँ यो अझै एकदमै राम्रो हुन्छ।
नमस्कार, म वडाला पदम सिंह। भद्रगोलको 200औं भागमा सम्पूर्ण भद्रगोल परिवारलाई मेरो हृदयदेखि नै धन्यवाद।
भद्रगोलमा चाहिँ यो सामाजिक विकृति, विसङ्गति हैन, राजनीतिक विसङ्गति, यो हरेक विषयमा चाहिँ यसले चाहिँ निकै यो प्रहार गरेको हुन्छ। एकदम यसको शैली, प्रस्तुत गर्ने शैली चाहिँ एकदमै राम्रो लाग्छ। मैले अहिलेसम्म एक दुईवटा एपिसोड छुट्याएँ होला, तर अहिलेसम्मको मैले चाहिँ भद्रगोलको छुटाएको छैन। एकदमै राम्रो लाग्छ मलाई।
भद्रगोल 200 भाग पुग्दासम्म सबै दर्शकहरू मन जित्न सफल भएको हाँस्य श्रृङ्खलालाई विशेष विशेष बधाई तथा अग्रिम दिनहरूका लागि भद्रगोलको टिमहरूलाई अग्रिम शुभकामना व्यक्त गर्न चाहन्छु। हस्त धन्यवाद।
नमस्कार, मेरो नाम लव पन्थे
नमस्कार, मेरो नाम कुश पन्थे।
र आज भद्रगोलको 200 भाग पुरा भएको छ। यसप्रति हामी दुई दाजुभाइको तर्फबाट सम्पूर्ण भद्रगोल टिमलाई धेरै धेरै बधाई तथा शुभकामना। आगामी दिनमा पनि यस्तै रमाइला हँसिला भागहरू ल्याउँदै गर्नुहोला।
हामीलाई भद्रगोलका सम्पूर्ण पात्रहरूलाई उत्तिकै मन पार्छौँ र बले दाईको भद्रगोलमा राम्रो कन्यासँग बिहा भएको हामीलाई ठुलो रहर छ।
र हामी भद्रगोल भनेपछि हामी सबै सम्पूर्ण परिवार एकै ठाउँमा बसेर जम्मा भएर हाँसै हाँस्दै रमाउँदै हेरिरहेका हुन्छौँ। यस्तै गरेर सबैका घरहरूमा हाँसोहरू राखिदिनु होला भन्दै बाई बाई तथा बेस्ट अफ लक भन्न चाहन्छु।
हजुर।
हस् त, बाई बाई।
नमस्कार, म कर्मसिंह लामा। हाम्रो मनको पीडा भुलाई ओठसम्म हाँसो लिएर आइदिनु हुने, दिनरात नभनी कष्ट गरिदिनु हुने हाम्रो भगवानहरूलाई पनि यस भद्रगोल टेलिश्रृङ्खला 200औं भाग पुरा गरेकोमा शुभकामना तथा बधाई दिन चाहन्छु।
कलाकारिता गर्ने क्रममा भद्रगोल टेलिश्रृङ्खला विभिन्न सामाजिक सेवा तथा कार्यमा जोडिँदै आएको कुरा तपाईहरूलाई अवगतै छ। हामी चाहन्छौँ कलाकारितासँगै देश र समाजका लागि पनि केही योगदान गर्न सकौँ। यसै क्रममा आज हामी 200 भागमा पुगेको अवसरमा धुर्मु सुन्तली फाउन्डेसनले चितवनको भरतपुरमा निर्माण गर्न लागेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणका लागि भद्रगोल टिम र मिडिया हब प्रालीको तर्फबाट संयुक्त रूपमा 2,11,111 रुपैयाँ हामीले धुर्मु सुन्तली फाउन्डेसनलाई हस्तान्तरण गरेका छौँ।
सहयोग रकमको लागि धेरै धेरै आभारी छौँ हामी धुर्मु सुन्तली फाउन्डेसन, विशेष त मिडिया हबलाई, जसले भद्रगोल जस्तो एउटा दर्शकको लागि मनोरञ्जनात्मक अथवा सन्देशमूलक दुईटै चिज समावेश गरिएको एउटा सिरियल जन्माइदिएर हाम्रा नवयुवाहरूलाई, एउटा नवयुवा कलाकारहरूलाई आज यो किसिमको स्थान दिनुभयो। हिजो हामीले पनि यहीँबाट स्थान पाएका थियौँ, आज हाम्रा नयाँ नयाँ कलाकारहरूले यहाँबाट स्थान पाइरहनु भएको छ, राम्रो सकारात्मक सोचका साथ अगाडि बढिरहनु भएको छ। त्यही भएर विशेष धन्यवाद यस्तो सन्तानहरू जन्माइदिने मिडिया हबलाई। Thank you सबैजनालाई।
भजन गाउने ओठहरूभन्दा दान गर्ने हातहरू पवित्र हुन्छन्। तसर्थ यो महाअभियानमा तपाईहरू पनि सामेल हुनुहोस्।
भत्ता भुङ्ग घरको लथालिङ्ग चाल भो, जहाँ हेर जता हेर भाँड भैलो हाल भो, जसको शक्ति उसको भक्ति मिल्दैन नि ठ्याम्मै, लुच्छा चुडी तान तान के हो यस्तो आम्मै। शिक्षा अर्थ राजनीति प्रशासनमा खेल भो, यता यस्तै उता उस्तै सबैतिर झेल भो, चोक्टा खाए लुची लुची अब बाँकी झोल, सबैजना वाक्क दिक्क।